पश्चिम क्षेत्रको प्रमुख सहर बुटवलमा दैनिक 70 टन फोहोर उत्पादन हुन्छ, तर फोहोर व्यवस्थापन गर्ने स्थायी प्रशोधन केन्द्र छैन। बुटवल उपमहानगरले फोहोर उठाएर सोझै तिनाउ नदी किनारमा फाल्छ। नदीमा फोहोर नमिसियोस् भनेर भङ्गालाहरूमा फाल्ने गरेको छ। खाडल भरिएपछि त्यसलाई पुरेर अर्को ठाउँमा फाल्ने गरेको उपमहानगर दावी गर्छ। तर घामपानीले पिल्सेर दुर्गन्ध टाढासम्म फैलिन्छ। पानी पर्यो कि फोहोर बगेर नदीमा मिसिन्छ। यसले आसपासका बासिन्दा आजित छन्।
हामीलाई नि गन्ध हुन्छ, बच्चाहरूलाई पनि हुन्छ। अब आएर चेक गर्ने, सबैलाई चेक गर्ने, कसको स्वास्थ्य कस्तो छ, कसको के छ होइन, सबै चेक गर्दा त अब सबैको राम्रो भइदियो त त्यही खुसी भयो होइन। यो फोहोरले गर्दा कोही कोहीलाई भित्रभित्र रोग लागेको छ कि।
धेरै अरू कामहरू अरू थियो। अब हाम्रो यो आन्दोलनले गर्दाखेरि चाहिँ नि हामी नगरपालिकामा पनि खासै केही भएको छैन। अब।
बुटवलमा मात्र होइन, रूपन्देहीका कुनै पनि स्थानीय तहले व्यवस्थित फोहोर प्रशोधन केन्द्र बनाएका छैनन्। यसले गर्दा सबैजसो स्थानीय तहले फोहोर नदी किनारमै फाल्छन्। विज्ञहरूका अनुसार पुनर्भरण हुने क्रममा पानी प्रदूषित हुने भएकाले खोला नदीको बहाव क्षेत्र आसपासमा 500 मिटरसम्म फोहोर फाल्न हुँदैन। तर रूपन्देहीका स्थानीय तहले पानीको स्रोत र बस्ती नजिकै फोहोर फालेर प्रदूषण बढाइरहेका छन्। तिनाउ, दानव, डन्डा नदी किनार र उकास क्षेत्रमा फोहोर प्लास्टिक, बोतल र सिसा छरपष्ट छन्। नदी किनारमा फोहोर थुप्राउँदा त्यसको प्रत्यक्ष असर वातावरणीय सन्तुलनमा परेको छ। दूषित पानीका कारण जलचरहरू मर्ने, नदी किनारमा वनस्पति नउम्रने लगायतका जैविक विविधता विनाशका असरहरू देखिन थालेका छन्।
त्यो लेदो पानी नदीबाट बग्दै गएर खेतसम्म पुग्दा खेतको उब्जनी घट्ने, खेतीपाती गर्न गाह्रो हुने त्यो अवस्था देखिएको छ भने नदीमा अहिले जति पनि यो सहरी क्षेत्रका नदीहरू छ, नदीहरूमा जलचरको सङ्ख्या निकै घटेको छ। यो घट्नुमा यहाँको फोहोर मैला नै एउटा प्रमुख तत्त्वको रूपमा देखिएको छ।
उसो त रूपन्देहीको सैना महिनामा रूपन्देहीका 16वटै स्थानीय तह र कपिलवस्तुका 4 स्थानीय तहबाट उत्पादित फोहोर प्रशोधन गर्ने लक्ष्यसहित 7 वर्षअघि फोहोर प्रशोधन केन्द्र बनाउने काम अगाडि बढाइएको थियो। तर तीन तहका सरकार तीनतिर फर्किँदा जग्गा भोगाधिकार लिन 6 वर्ष लाग्यो। अहिलेसम्म फोहोर प्रशोधन केन्द्र बनेकै छैन।
त्यो जग्गा प्राप्तिका लागि धेरै मेहनत गरियो। हामीले योजना आयोगमा पनि यो प्राथमिकतामा योजनालाई पार्नुपर्छ भनेर लाग्यौँ र त्यसपछि हामीले जग्गा प्राप्ति गर्न सफल भएका छौँ, भोगाधिकार प्राप्त गर्न सफल भएका छौँ र अहिले नगरपालिकाले पनि त्यसमा बजेट व्यवस्थापन गरिराखेको छ र सङ्घीय सरकारले पनि पहुँच मार्ग निर्माणका लागि बजेट व्यवस्थापन गरेको छ।
फोहोर व्यवस्थापन गर्नु, पानीका स्रोत र नदीनाला सफा राख्नु राज्यको पहिलो दायित्व हो। यसर्थ ससाना विवादमा नअल्झी व्यवस्थित फोहोर प्रशोधन केन्द्र निर्माण गरी वातावरण र नदी किनारलाई स्वच्छ राख्ने काममा तीन तहकै सरकारले ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।